बच्चालाई आस्थमामा लगाउने औषधिको बारेमा आज एकछिन कुरा गरौँ भनेर म आएको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। म धेरै लामो समयदेखि हजुरहरूको बिचमा आइरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु, आफूले सकेको सहयोग हजुरलाई गर्न खोजिरहेको हुन्छु। कतिलाई भइरह होला, कतिलाई नभएको होला, हुने जतिलाई ठिक छ, नहुनेलाई अब प्रयास सबै मिलेर गरिरहनुपर्छ भनेर म भन्न खोजिरहेको छु। किनभने आस्थमा एउटा दीर्घ रोग हो बच्चाहरूको, यो बुझ्नै पर्छ है। अब हामीले जुन आस्थमाको बारेमा औषधि कुरा गर्दा भर्खर दुई थरी औषधि कुरा गऱ्यौँ। यो चाहिँ कन्ट्रोलर हो होइन। कन्ट्रोलर युजली रातो कलरमा आउँछ, पिङ्क, रातो, ब्राउन, विभिन्न कलरमा आउँछन्। यो कलरमा आउने यो चाहिँ के भने बुडेसोनाइड हो यो। अर्को चाहिँ फोराकोट भन्ने आउँछ, फर्मेटेरोल र बुडेसोनाइडको कम्बिनेसन आउँछ। अर्को सेरोफ्लो भन्ने आउँछ, सल्मेटेरोल र फ्लुटिकासोन भनेर आउँछ। त्यो सबै के हो भने आस्थमाको मेन औषधि हो कि। आस्थमामा हुने कुरा के हो भन्दा सासको नलीहरू सुजन हुन्छ कि स्वेलिङ हुन्छ, त्यही भएर सुजन कम गर्न चाहिँ, इन्फ्लामेसन कम गर्न रेगुलर औषधि यो हो भने यो चाहिँ रिलिभर औषधि हो, गाह्रो हुँदा लगाउने हो। यसले जस्ट सासको नलीहरूलाई एकैछिन ठुलो बनाउँछ, तर आस्थमाको मेन औषधि यो होइन, यो हो। एकदम इम्पोर्टेन्ट कुरा है। र किन भन्दा नि यसले जस्ट आराम दिने हो, यसले त एकदम मेन काम गर्ने औषधि यो एउटा एकदम जान्नुपर्छ। र एउटा इम्पोर्टेन्ट कुरा, कति प्यारेन्ट्सहरूले जब यो लगाउनुहुन्छ नि यो छोड्नु हुँदो रहेछ, छोड्ने होइन, यो चाहिँ लगाइरहने हो, गाह्रो हुँदा यो लगाउने हो। यसले पनि भएन भने अरू पनि औषधि खानुपर्ने हुनसक्छ। यो औषधि चाहिँ रिलिभर हो। यो युजुअली 4देखि 6 घन्टाको ग्यापमा लाउँदा हुन्छ गाह्रो भएको बेलामा। कहिलेकाहीँ एकदम गाह्रो भएको छ, हजुर अस्पतालबाट टाढा हुनुहुन्छ या राति गाह्रो भएको छ भने यसलाई ब्याक टु ब्याक लाउने भन्छौँ हामीले। 20-20 मिनटको अन्तरालमा 3 चोटि दुई दुई पफ लाउन मिल्छ। लाउँदाखेरि जहिले पनि स्पेसरको प्रयोग गर्नुहोला। स्पेसरको प्रयोग चाहिँ यो 4 वर्षभन्दा माथिकोमा स्पेसरको प्रयोग हुन्छ भने 4 वर्षभन्दा सानोमा चाहिँ मास्क विथ स्पेसरको प्रयोग गर्नुहुन्छ। यो अरू भिडियोहरूमा कसरी लाउने भनेर डिस्क्राइब गरेको छु, यो बुझ्नु। 4 वर्षभन्दा माथि स्पेसर ओन्ली, त्यसपछि स्पेसर विथ मास्क। अनि अर्को कुरा चाहिँ अब अलिक ठुलो बच्चाहरू 10-11 वर्षको बच्चामा चाहिँ आमा बुवाले धेरै जसो डाइरेक्ट लाउन खोज्नुहुन्छ, डाइरेक्ट नलाउनु होला, खासै काम गर्दैन। मेरो पनि लामो समयको अनुभव लिट्रेचरहरूको रिभ्यूमा स्पेसरबाट लगाउँदाखेरि चाहिँ औषधि धेरै भित्र जान्छ र फाइदा हुन्छ। आखिर यो स्टाइल पार्न, फेसन गर्न लगाएको होइन, औषधिले काम गरोस् भनेर नै लगाएको हुनाले चाहिँ मैले यति भन्न खोजेँ। आशा छ हजुरको यो प्रश्नको उत्तर मैले दिन सकेँ होला। अरू पनि डिस्कस गरौँला। हस् त, नमस्ते।